वायु प्रदूषण व्यवस्थापन नागरिक सञ्जालद्वारा खोला छेउ सहरी क्षेत्रमा परिरहेको वायु प्रदूषणको असरलाई न्यूनीकरण गर्न हावाको कुरा गरौँ भन्ने अभियान सुरु गरिएको हो। विशेष गरी जाडोको मौसममा वातावरण प्रदूषित हुने भएकाले हावाको कुरा गरौँ, वायु प्रदूषणबाट बचौँ भनी मूल उद्देश्यले जनचेतना जगाउन प्लास्टिकजन्य वस्तु र अन्य वातावरणलाई असर गर्ने धुवाँजन्य वस्तु नजलाउँ। प्रदूषित हावाले मानिसलाई विभिन्न रोग लाग्ने गर्दछ। त्यस्ता प्रदूषित हावाबाट बच्न मास्क लगाउने, सवारी साधनहरू मर्मत गर्ने, प्रदूषित वातावरणबाट टाढा रहने र फोहोर धुवाँजन्य प्लास्टिक नजलाउने भन्ने सचेतनाका साथ काठमाडौँ महानगरपालिका वातावरण विभागले सूचना जारी गरी काम कारबाही अगाडि बढाएको जानकारी वायु प्रदूषण व्यवस्थापन नागरिक सञ्जाल काठमाडौँका अध्यक्ष निरु महर्जनज्यूले भन्नुभयो।
वायु प्रदूषण व्यवस्थापन नागरिक सञ्जालले हावाको कुरा गरौँ अभियान सुरु गरिरहेको छ। यो हावाको कुरा अभियान चाहिँ विष्णुमती करिडोर छोएको वडाहरू जस्तै वडा नम्बर 12 देखि 20 सम्म र सहरी क्षेत्र 25 नम्बर वडा जुन जनबहाल एरिया रहेको छ त्यो चाहिँ एकदमै प्रदूषण भएर चाहिँ त्यो क्षेत्रमा चाहिँ वायु प्रदूषणको विषयमा चाहिँ त्यसको असरहरूको विषयमा हामीले जानकारी गराउने काम गरिरहेका छौँ। वायु प्रदूषण भइराख्दाखेरि चाहिँ विशेषतः स्रोतको रूपमा चाहिँ प्लास्टिकजन्य फोहोरहरू जलाउने कार्यहरू अहिले विशेष गरेर यो जाडोको मौसममा चाहिँ एकदमै बढी हुने कारणले चाहिँ हामीले अहिले हावाको कुरा गरौँ भनेर चाहिँ आइरहेका छौँ। यसले स्वास्थ्यमा एकदमै निकै नै असर गर्दछ। वायु प्रदूषण हाम्रो रगतमा मिसिएर चाहिँ शरीरका सबै नै अङ्गहरूमा क्षति हुने भएको भएर चाहिँ यसलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले व्यक्तिगत तर्फबाट के गर्न सकिन्छ भनेर चाहिँ सचेतनता कार्यक्रमका रूपमा हामीले यो कार्यक्रम लिएर आएका छौँ। र वायु प्रदूषण न्यूनीकरण गर्नलाई हामीले व्यक्ति भएर चाहिँ मास्कको प्रयोग गर्ने, सवारी साधनहरू मर्मत सम्भार गर्ने र फोहोरहरू जलाउन रोक्ने कार्य गरिरहेको छ। प्लास्टिकजन्य फोहोरहरू रोक्नका लागि चाहिँ काठमाडौँ महानगरपालिका वातावरण विभागले पनि सूचनाहरू जारी गरेर यसको काम कारबाहीहरू अगाडि बढाइरहेको छ। र हामीले व्यक्ति भएर चाहिँ हामी प्रदूषण भएको ठाउँमा चाहिँ जान कम गर्ने भने अर्को चाहिँ जानै पर्यो भने मास्कको प्रयोग गर्ने र आवाज उठाउनुपर्छ भनेर चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिका वातावरण विभागले वातावरण प्रदूषितलाई न्यूनीकरण गर्न ल्याएको नीतिमा USAID संस्थाको संयोजनमा सुरु गरिएको हावाको कुरा गरौँ, प्रदूषित वातावरणबाट जोगौँ अभियानमा काठमाडौँ महानगरपालिका वडा 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनज्यूले वडावासीहरू समक्ष सचेतना साथै वायु न्यूनीकरण कसरी गर्नुपर्छ भन्ने विषयमा आफ्नो भनाई राख्नुभएको थियो।
यो मास्क युज गर्ने, सकेसम्म त्यो टाइममा भयो भने हामी बाहिर नै ननिस्किने एक भयो। दोस्रो चाहिँ यो प्लास्टिक जन्ने र अनि चाहिँ सकेसम्म यो आगो बलिने आगो चाहिँ भनेको बाल्नै हुँदैन। अब हामीले पहिले पहिले थाहा छैन, जस्तै चाहिँ हाम्रो अब पहिले पहिले त ग्यास नभएको हामी आफैमा सबैले चुलोमै बाल्छ र यो काठहरू बाल्छ, सुसीहरू बाल्छ। त्यसो वास्तवमा त्यो धुवाले नै हो वायु प्रदूषण, त्यसले नै हो हामीलाई चाहिँ रोग चाहिँ निम्त्याउने, यो क्यान्सर हुने अहिले आएर प्रमाणित भयो। त्यस भएर त्यो धुवा भनेको एकदमै डेन्जर हो। पहिले पहिले त हाम्रो चाहिँ अब चाहिँ सबैको घरमा त्यही समस्या थियो हो। अहिले आएर चाहिँ हामीले बुझ्यो, बुझेको अब त हामीले सचेत हुनु पर्यो। त्यो भयो, प्लस भयो। अब मलाई जहाँसम्म लाग्छ अहिले पनि मैले कति ठाउँमा देखेको छु, जाडो भयो भने चाहिँ त्यो आगो ताप्ने, त्यो प्लास्टिक जलाएर आगो ताप्ने त्यो एकदमै नहुने, त्यो धेरै नै पोल्युसन हो। त्यो भनेको त्यो श्वास हामीले चाहिँ फेर्दाखेरि जुन चाहिँ त्यो श्वासभित्र गयो भने त्यो नै एउटा चाहिँ क्यान्सरको एउटा मुख्य बिन्दु भनेको त्यही हो। त्यस भएको हुनाले हामी यसबाट एकदम सचेत हुनुपर्छ र हामीले यो चिज चाहिँ बच्चाहरूलाई पनि सिकाउनुपर्छ। यसरी चाहिँ बालेर चाहिँ यो धुवा चाहिँ हामीले चाहिँ लिनु हुँदैन है, यसले चाहिँ हामीले चाहिँ भोलि आएर असर गर्छ र बिरामी गर्छ भनेर। तर मेरो विचारमा के भने यो चिज अब यो जुन चाहिँ पोल्युसनको विषयमा अब महानगरपालिकाले पनि हामीले वातावरण विभागले पनि एउटा पहिले पनि एउटा चाहिँ नीति नै अपनाएको थियो कि यो चाहिँ ठाउँ ठाउँमै चाहिँ त्यो गाडीको चाहिँ जुन त्यो धुवा छाड्ने त्यसलाई चाहिँ चेक गर्ने भनेर हामीले नीति लिएको थियो। र वास्तवमा भन्दाखेरि अब त्यो महानगरपालिकालाई पूर्ण चाहिँ त्यो अधिकार नभएको भयो, हामीले एउटा सचेत मात्रै गराउने भयो। यो त अब चाहिँ नेपाल सरकारबाटै यातायात मन्त्रालयबाटै गर्नुपर्ने एउटा चाहिँ यो पोल्युसनको विषयमा यो गाडीमा टाइममै उसले चेक गर्छ कि गर्दैन त्यो पोल्युसनको विषयमा त्यो पनि गर्नुपर्ने जस्तो लाग्छ। र यो एउटा चाहिँ हामी कहाँ काठमाडौँमा भनौँ अब अन्तभन्दा काठमाडौँमा धेरै पोल्युसन चाहिँ बढ्यो। जस्तै चाहिँ यो अब खाद्यान्न यो चाहिँ जुन चाहिँ यो कारखानाहरूले पनि भयो, यो चाहिँ जुन चाहिँ त्यत्तिकै हरेक चिज बालेर त्यतिकै काठ बालेर पोल्युसन बढ्ने हो। यस्तो चिज काठमाडौँबाट चाहिँ यसले टाढै नै राख्नुपर्ने जस्तो लाग्छ। र त्यस भएको नाताले मेरो विचारमा यो कार्यक्रम चाहिँ एकचोटि मात्रै गरेर कि यो त ठाउँ ठाउँमा गएर नै एउटा चाहिँ सबैलाई सचेतना गर्नुपर्छ र यसरी चाहिँ आगो बालेर यो त यो धुवा चाहिँ हामीले लियो भने यो चाहिँ एकदमै वायु पोल्युसन हो, यसले चाहिँ हामीलाई चाहिँ असर गर्छ भनेर यो चाहिँ सचेत चाहिँ जनतामा चाहिँ गएर चाहिँ यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।